नमस्कार साथीहरू, आज फेरि तपाईँहरूमा चाहिँ हैन भोटेघुम्ती कृषि फर्ममा उत्पादित बङ्गुरको पाठाहरू चाहिँ अब रेडी भएको अवस्थामा चाहिँ म तपाईँलाई देखाउँदैछु है। अब यो चाहिँ हाम्रो केही दिनमै काठमाडौँ जान रेडी छ है। ओइ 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 ओइ, यहाँ त्यस्तै गरेर यहाँ पनि हैन हाम्रो ब्लक तिनवटा ब्लकमा है। यहाँ यो अलिकति चिसो बढेकोले गर्दाखेरि चाहिँ चिसोमा चाहिँ हैन अहिले घाम त लागिसक्यो, त्यही पनि हामीले पराल चाहिँ न्यानो होस्, बच्चालाई चिसो नलागोस् भनेर चाहिँ हामीले एकदम तातोको व्यवस्था गरेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ एकदमै बच्चाहरू एकदम हेल्दी। अब यो अस्तिको बच्चा हो है, बच्चा मैले जुन बच्चा चाहिँ माउबाट कसरी छुटाउने भन्ने त्यसमा हालेको थिएँ नि, त्यही बच्चा हो यो है। अब चाहिँ हामीले यसलाई सबै दबाईहरू जति जुन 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 प्रक्रियाहरू पुऱ्याउनु पर्ने थियो हामीले यसलाई चाहिँ सम्पूर्ण लुतोको दबाई है, आइभरमेक्टिन सबै लगाइसकेर चाहिँ अब यिनीहरू केही दिनमै हामी चाहिँ काठमाडौँ जाने तयारीमा छ। हामीसँग लगभग 65देखि 70 पिस चाहिँ रेडी भएको अवस्था छ है। यहाँ 65देखि 70 पिस चाहिँ रेडी भएको छ है। अब यहाँ यसमा छ नि पर पनि एउटा ब्लक छ, त्यसमा चाहिँ जम्मा जम्मा त्यति छ होइन, 70 पिस जति छ। अब म तपाईँहरूलाई देखाउँदैछु है त, अर्को ब्लकमा पनि गएर है। यहाँ भयो यति है साथीहरू। यो भोटेघुम्ती कृषि पम्पबाट उत्पादित बङ्गुरको बच्चाहरूमा चाहिँ नि विशेष विशेष ह्युमिडिटी पावर एकदम बढेर होइन, एक प्रकारको बडी एक्टिभ हुने होइन, अनि सँगसँगै के हुन्छ त भन्दाखेरि यिनीहरूको ग्रोथमा पनि कुनै कम्प्लेन नआउने भएकोले गर्दाखेरि चाहिँ भोटेघुम्ती कृषि फर्म, किनभने हामीले यसरी सम्पूर्ण दबाईहरू भ्याक्सिनेसनहरूलेदेखि लिएर होइन यिनीहरूलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ कम्प्लिट गरेर चाहिँ हामी पठाउँछौँ पाठा। यसरी आनन्दले सुतेको देख्न सकिन्छ है। यो त्यही ग्रुपको हो होइन। अब यही योसँगै यहाँ चाहिँ 17वटा छ, 17 पिस छ सबै ठाउँमा होइन। ओइ केटाहरू उठ उठ, आनन्दले घाम अब चिसोबाट चाहिँ एकदम अब त मान्छेले पनि घाम ताप्ने बिन्दास तरिकाको टाइम आइसक्यो होइन। त्यही भएर यिनीहरूले पनि पुरा घामको मजा लिइरहेको छ है साथीहरू। अब यसमा चाहिँ यिनीहरू पनि सबै यो 70 पिसै हामीले चाहिँ भ्याक्सिनेसनहरू सबै गरेर लुतोको दबाई, आइभरमेक्टिन अनि तपाईँको जुकाको दबाई है, अनि बी कम्प्लेक्सहरू सबै हानेर अब यिनीहरूलाई चाहिँ सबै दबाईहरू चाहिँ कम्प्लिट भइसकेको छ। उठ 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 उठ, आमा कस्तो मस्त निदाइरहेको थियो है, मैले डिस्टर्ब गर्थेँ तिनीहरूलाई। ल उठ एकछिन, तिमीहरू अब जान तयार भएको छौ, एकछिन अलिकति पानी खाओ है। यस्तो छ है साथीहरू, यिनीहरूलाई एकछिन उठाएको। बङ्गुरको साइज एकदम राम्रो छ। बङ्गुरमा कुनै हाम्रो यो भोटेघुम्ती कृषि फर्मबाट उत्पादित बङ्गुरको बच्चाको क्वालिटी चाहिँ यही हो है। तपाईँले देख्नु पनि भएको छ। यसमा कुनै कम्प्रोमाइज हाम्रो क्वालिटीमा गरिएको हुँदैन। अनि हामीले फेरि एक्स्ट्रा राखेर मात्रै दिन्छौँ क्या। बेस्ट हाम्रो प्लस पोइन्ट चाहिँ मैले तपाईँहरूलाई हरेकचोटि भन्दै गर्छु होइन। हामी त्यसरी राखेर है, अनि बङ्गुरको बच्चा अब रेडी भयो सक्यो, अब चाहिँ तयारी भयो भनेपछि मात्रै अब चाहिँ लगभग माउबाट छुट्याएर हप्ता 10 दिन 15 दिन जति राखेपछि अनि अब चाहिँ एकदमै यसको लुज मोसन पनि कन्ट्रोल भइसकेपछि यसरी डायरियाहरू जुन एक प्रकारको बच्चा माउबाट छुट्याउँदाखेरि डायरिया हुन्छ त्यो पनि कन्ट्रोल गरिसकेपछि अनि मात्रै हामी चाहिँ पाठाहरू चाहिँ कहाँ पठाउनु पर्ने अनि त्यस पछाडि पठाउँछौँ है साथीहरू। त्यस्तै गरेर यसमा पनि ट्याक्कै यहाँ देख्न सकिन्छ, यहाँ पनि दामी तरिकाले सुतिरहेको छ है। यिनीहरू चाहिँ भविष्यमा माउ बन्नेहरू है। यिनीहरू चाहिँ सबै भोटेघुम्ती कृषि फर्मको माउको लागि तयारी हुँदै गरेको बङ्गुरको बच्चाहरू यहाँ देख्न सकिन्छ है। आनन्दले सुतिरहेको छ, यसलाई चाहिँ डिस्टर्ब नगरौँ है, सुतेपछि दामी होस् न त होइन। यो लगभग यो तिन महिनाको बच्चाहरू हो, 3.5 महिना जति भयो। उठ उठ, होइन नउठाउँ, सुतिरहेको छ है। गाई चिनीलाई किन डिस्टर्ब गर्नु होइन, त्यो सानो खालकोलाई चाहिँ मैले उठाइदिइहालेको हो कि। उठ ल दामी छ बच्चाहरूमा कुनै कम्प्लेन छैन, A1 क्वालिटीको बच्चाहरू छ। अब त्यस्तै गरेर यहाँ डेलिभरी हुनलाई होइन लगभग यो महिना भनौँ यो टोटल एभरेजमा यो सर्कलमा यो केही महिना चाहिँ यही महिना अथवा यही हप्ता यो आज भनेको 1 गते कि 30 गते हो, 30 गते ठ्याक्कै अब चाहिँ यो हप्ता दिनभित्रमा चाहिँ लगभग 22 देखि 25वटा बङ्गुर चाहिँ भोटेमिती कृषि फर्ममा ब्याउने तयारीमा छ, डेलिभरीको लागि तयारीमा छ होइन। हामीले अनि हिटिङ पनि यसरी व्यवस्था गरेको छौँ, यसरी टक्क बङ्गुरहरू एभरेज गरेको छौँ होइन। अब यिनीहरू पनि एकदम आनन्दले तातोमा बसिरहेको छ है साथीहरू। एकदम भोटेमिती कृषि फर्मको एकदमै आनन्दले बङ्गुरहरू यसले खाइसकेर मजाले सुतेको छ। यिनीहरूलाई कोही अहिले व्यथा लाग्ने बेलामा जहाँसम्म लाग्छ मलाई केही दिन 1-2 दिन लाग्छ होला यिनीहरूलाई। त्यस्तो छ, आनन्दले मस्ती तरिकाले सुतेको छ। जस्तो कि यहाँ देख्न सकिन्छ सुँगुर सुताइ भने जस्तै यस्तो मजाले सुतेको छ है। दामी अँगालो मारेर तातोमा बिन्दास तरिकाले सुतेको छ। यिनीहरू पनि त्यसरी नै सुतेको थियो, अघि मैले डिस्टर्ब गरेँ है, किनभने यिनीहरू अब केटिएम जाँदैछ होइन, यिनीहरूलाई लु नि त सम्बन्धित साथीभाइहरूले हेर्नुभयो भने खुसी हुनुहुन्छ भनेर मैले उठाइदिएको है। अनि यहाँ चाहिँ 17वटा छ, अनि अरू चाहिँ यहाँ हामी अब जाँदैछौँ होइन। अघि मैले सुरुमा पनि ब्लग बनाएको थिएँ त्यहीँबाट होइन। यहाँ चाहिँ अलिकति सेपरेट ठाउँमा चाहिँ हामीले राख्ने गरेको छ होइन। यहाँ देख्न सकिन्छ अलिकति अगाडि यहाँ ल्याएर अब यिनीहरू यहाँ चाहिँ आनन्दले यहाँ यसरी बसिरहेको छ है, आनन्दले है। यहाँ अलिकति घाम तापिरहेको छ, अलिकति यहाँ तातो परालमा बसिरहेको छ, यसरी आनन्द लिइरहेको छ। उसले उहाँ पुरै घाम तापिरहेको छ भनेदेखि यहाँ डिउरोको बच्चाहरू चाहिँ आनन्दले सुतिरहेको छ। उता चाहिँ कति आधी डिउरो आधी हेम्सा योक्सार सबै उता सुतिरहेको छ है बिन्दास तरिकाले आनन्दले। यस्तै छ साथीहरू, भोटेमितीको कृषि फर्मको उत्पादन A1 छ। तपाईँलाई के कस्तो लाग्छ है कमेन्ट गर्नु होला है। टक्कै यहाँ देख्न सकिन्छ, अमेजिङ टाइपको छ। यहाँ म तपाईँलाई क्लियर तरिकाले देखाउँदैछु है। वाउ, कस्तो दामी छ है। ल साथीहरू, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया पाउँ है त।